यो क्वेसनमा चाहिँ हाम्रो के बनाउनु पर्ने छ भन्दाखेरि statement of change in owners equity as per NFRS भनेको छ, होइन? हाम्रो स्टेटमेन्ट चेन्ज इन इक्विटी, अब सेयर धनीहरूको इक्विटीमा कस्तो चेन्ज आयो भन्ने कुरा चाहिँ हामीले देखाउनु पर्यो है। त्यो देखाउँदाखेरि चाहिँ हामीले एनएफआरएसबाट देखाउनु पर्ने हुन्छ। एनएफआरएसको फर्मेट भनेको यो फर्मेट हामीले गर्नु पर्यो। यो फर्मेटमा हामीले पहिले टपिक थाहा पाउनु पर्यो क्या है। फर्स्ट कोलममा particular, note, share capital, share premium, capital redemption reserve, treasury share reserve, foreign exchange, revaluation reserve, other reserve, retained earning, non control interest र टोटल जम्मा 12वटा कोलम हुन्छ। यो 12वटा कोलमको हामीलाई टपिक थाहा हुनुपर्छ, होइन? अनि त्यस पछाडि अब हामीले क्वेसन एकपल्ट हेरौँ त। यो क्वेसनमा के भनेको छ भन्दाखेरि statement of change in owners equity as per NFRS भनेको छ, होइन? अनि क्वेसन चाहिँ के दिएको छ भन्दाखेरि the following information of ABC company for the year ended Asar 31 2079, होइन? 79को हामीले बनाउनु पर्यो। 79मा आउँदाखेरि सेयर होल्डरहरूको चाहिँ टोटल इक्विटी कति छ भनेर हामीले देखाउनु पर्यो है। अनि यसमा के दिएको छ भन्दाखेरि अब हामीलाई दिएको हुन्छ ओपनिङ ब्यालेन्स त दिनै पर्यो, होइन? यो यसको सुरुमा चाहिँ कस्तो अवस्था थियो, सेयर धनीहरूको ओपनिङ चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ क्वेसनले दिएकै हुनुपर्छ। जसमा दिएको छ त्यहाँनिर balance at Saun 1 2078 भनेको छ। 78मा चाहिँ हाम्रो कस्तो अवस्था थियो भन्दाखेरि बीमा, सीमा, डीमा र ईमा दिएको छ। कस्तो दिएको छ भन्दाखेरि यहाँनिर बीमा दिएको छ सेयर क्यापिटल दिएको छ 650। सुरुमा चाहिँ 650 रुपियाँ थियो अरे क्या सेयर क्यापिटल है। अब यसलाई चाहिँ कसरी लेख्ने त भन्दाखेरि ब्यालेन्स अफ बिगिनिङ भन्छ यहाँनिर है। यहाँनिर हेर्नु त ब्यालेन्स अफ बिगिनिङ भनेर हामीले लेख्छौँ, होइन? यहाँनिर ब्यालेन्स अफ बिगिनिङ भनेको ओपनिङलाई सबैलाई लेख्नु परेको, ओपनिङ सेयर क्यापिटल कति, ओपनिङ प्रिमियम कति, ओपनिङ रिजर्भ कति, ट्रेजरी सेयर रिजर्भ कति, फरेन एक्सचेन्ज कति छ, रिभ्यालुएसन रिजर्भ कति छ, अदर रिजर्भ कति छ, रिटेन अर्निङ कति, नन कन्ट्रोलिङको कति हो र टोटल यो सबैलाई एड गर्यो भने यहाँ टोटल लेख्ने हो, होइन? यहाँ दिएको छ सुरुमा चाहिँ हाम्रो कति भन्दाखेरि 650 दिएको छ, यहाँ लेख्ने हो सेयर क्यापिटल। सेयर प्रिमियम दिएको छ, सेयर प्रिमियमकै कोलममा लेख्ने 350, होइन? अर्को छ क्यापिटल रिडेम्सन रिजर्भ 200 छ। फरेन एक्सचेन्ज, अब यहाँनिर ट्रेजरी सेयर रिजर्भ दिएको छैन, फरेन एक्सचेन्ज रिजर्भ दिएको छ 150, अनि रिभ्यालुएसन रिजर्भ दिएको छ 50, होइन? अदर रिजर्भ, अन्य रिजर्भ दिएको छ 25 है। अनि अब यसमा ई नम्बरमा हेरौँ त रिटेन अर्निङ भन्छ। रिटेन अर्निङ भनेको हाम्रो नाफा हो, होइन? जसमा के भने including 25% non controlling interest भनेको नन कन्ट्रोलिङ इन्ट्रेस्टको चाहिँ 25% अरे क्या। जस्तो टोटल चाहिँ 200 रहेछ, होइन? 200बाट अब 200को 25% चाहिँ यसैभित्र छ अरे क्या। 200को 25%को 50 हो, जुन चाहिँ नन कन्ट्रोल इन्ट्रेस्टको। 200को 25% भनेको त 50 रुपिज हो, होइन? 50 रुपिज हामीले क्यालकुलेट गरेर नन कन्ट्रोल इन्ट्रेस्टमा राखिदिने, यहाँनिर 50 रुपिज राख्ने। अनि बाँकी कति रह्यो भन्दाखेरि 150 रह्यो है। यी दुइटालाई एड, यी दुइटाको कोलममा हुने एमाउन्टहरू चाहिँ एकैचोटि दिएको छ, 200 दिएको रहेछ। नन कन्ट्रोल इन्ट्रेस्टको 25%, बाँकी 75%को 150 हो। यसरी हामीले छुट्याउनु पर्यो है यसमा, होइन? अनि हामीले टोटल गरिदिनु पर्यो, सबै टोटल गर्ने है। ठिक छ, यो भनेको सुरुको अवस्था हो है। अब यसमा चेन्ज इन एकाउन्टिङ पोलिसिज, पोलिसिजहरूको कारणले गर्दाखेरि चेन्ज आउँछ भने यहाँनिर चेन्ज भएको कुरा देखाउने, नभए सबैमा जिरो जिरो हान्ने। यहाँनिर त्यस्तो चेन्ज भएको कहिले त्यस्तो छैन। जस्तो कहीँ कहीँ मर्ज हुँदाखेरि 3:2, होइन, 10:9 गरेर कहिलेकाहीँ सेयर क्यापिटलहरू चेन्ज हुन्छ न मर्ज भयो भने त्यस्तो अवस्थामा यहाँनिर देखाउने, नभए सबैमा जिरो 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 लगाउने, होइन? यसरी zero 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 लगाउने, हाम्रो टोटल जिरो भयो। यी दुइटालाई एड गर्नु पऱ्यो कि यी दुइटालाई एड गर्दाखेरि रिस्टेटेड ब्यालेन्स भन्छ। यी दुइटालाई एड गरेर 650, यी दुइटा कोलम, यी दुइटा रोलाई हामीले जोड्दै जोड्दै यहाँ तल लेख्नुपर्ने हुन्छ। 150 plus 0 150, यसरी टोटल गर्ने, होइन? टोटल गर्दाखेरि हाम्रो कुनै पनि चेन्ज आएको छैन, 1625 नै हो है हाम्रो टोटल भनेको। यो वर्ष हामीले कुनै पनि पोलिसीमा कुनै पनि चेन्ज गरेको छैनौँ, होइन? नभए क्वेसनले भन्नुपर्छ यहाँ, भन्यो भने मात्रै चेन्ज गर्ने, नभए त्यही सुइँ सारिदिने है। यो भयो, होइन? ओपनिङमा हाम्रो यति थियो, यसरी देखाउने।
अब यो वर्षमा हाम्रो चाहिँ अब के के भयो त होइन, यो आर्थिक वर्षमा चाहिँ हाम्रो के के भयो भन्ने कुरा चाहिँ तल दिएको हुन्छ। Other information during the year भनेको चाहिँ यो वर्ष चाहिँ के के भयो त भन्ने कुरा हुन्छ। यो वर्ष चाहिँ अब के के भयो त होइन, त्यहाँ दिएको हुन्छ जिएचआइजेमा दिएको छ के के भयो भन्ने कुरा चाहिँ जे जे दिएको छ यहाँनिर सुई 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 टिप्ने, धेरै हामीले आवश्यक टिप्ने होइन, जे दिएको छ त्यही टिप्ने है। यहाँनिर जस्तै यहाँनिर जी नम्बरमा दिएको छ net income after tax which includes non control interest भनेको नेट प्रफिट कति हो त भन्दाखेरि प्रफिट फर the year भनेको नेट प्रफिट हो, यहाँ लेखिदिइहाल्ने जे छ त्यही है। कति भयो भन्दाखेरि हाम्रो 2000 अरे यो वर्षको, तर होइन जुन चाहिँ हाम्रो नन कन्ट्रोल इन्ट्रेस्टको पनि हाम्रो इन्क्लुड छ अरे क्या, 2000 भित्रै इन्क्लुड छ अरे भने पछाडि अब कहाँ लेख्ने त यसलाई भन्दाखेरि यहाँनिर रिटेन अर्निङ भन्ने छ नि, रिटेन अर्निङ भन्नेको कोलममा हामीले लेख्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ जम्मा टोटल 2000 अरे, नन कन्ट्रोल इन्ट्रेस्टको पनि अरे होइन। अब हामीले छुट्याइदिनु पर्यो क्या है, 2000लाई छुट्याउनु पर्यो। कसरी छुट्याउने भन्दाखेरि अघिको जुन प्रतिशत दिएको छ नि माथि 25% है, त्यही पर्सेन्ट यसमा पनि चार्ज गर्ने। जस्तो 2000को 25%को 500 नन कन्ट्रोल इन्ट्रेस्ट, बाँकी रह्यो 75% भनेको रिटेन अर्निङमा हो होइन। 1500 प्लस 500 गऱ्यो भने 2000 हुन्छ है, हुन्छ। अरू काहीँ कुनै कोलममा पनि लेख्नु परेन है, रिटेन अर्निङमा र नन कन्ट्रोल इन्ट्रेस्टमा यसरी छुट्याउने। अनि त्यस पछाडि यो सबै हामीले के गर्नु चाहिँ यो रोलाई एड गर्नुपर्छ। यो रो र यो रोमा मात्रै छ, यो दुइटालाई एड गर्यो भने टोटलमा 2000 हुन्छ, यो भयो। अनि अर्को छ इस्यु अफ सेयर क्यापिटल भनेको छ। यो वर्ष उसले इस्यु गर्यो अरे क्या, इस्यु गर्यो भने कहाँ लेख्ने, यहाँनिर लेखेको छ होइन, जहीँ लेखेको पनि हुन्छ। यहाँनिर लेखेको छ इस्यु अफ सेयर क्यापिटल भनेर लेखेको छ है। इस्यु अफ सेयर क्यापिटल भनेर कति इस्यु गरेछ भन्दाखेरि 150। अब कहाँ लेख्ने त भन्दाखेरि सेयर क्यापिटलकै यहाँनिर कोलम छ नि, यो कोलममै पर्यो क्या, इस्यु अफ सेयर क्यापिटल भनेर 150 भनेर यहाँ लेखिदिने होइन, अरू कहीँ पनि लेख्नु परेन। यहाँनिर टोटल हाम्रो 150 होइन। अनि त्यसको छ premium on issue of share भन्छ, प्रिमियम 50 रुपिज अरे। अब प्रिमियम भनेर यहाँनिर लेख्ने, issue of share with premium भनेको छ नि यहाँनिर लेख्ने है, यहाँनिर सेयर क्यापिटलदेखि तल लेख्ने। अब यो कुन कोलममा पर्यो भन्दाखेरि सेयर प्रिमियम भन्ने कोलममा पर्यो। यहाँ माथि सेयर प्रिमियम छ नि, ए यहाँनिर छ नि, हो यो सेयर प्रिमियमको कोलममा लेख्ने, तल लेख्ने 50 रुपिज भनेर लेख्ने, अन्त कहीँ पनि लेख्नु परेन। अनि यसको टोटल हुन्छ जम्मा 50 रुपिज, त्यही हुन्छ। अनि अर्को दिएको छ फरेन एक्सचेन्ज लस भनेको छ है, फरेन एक्सचेन्ज लस भयो अरे हाम्रो होइन। अनि यसमा दिएको छ अब फरेन एक्सचेन्ज लसलाई हामीले केमा लेख्ने त भन्दाखेरि लसलाई हामीले कहाँ लेख्ने भन्दाखेरि यहाँ फरेन एक्सचेन्ज लस भनेर लेख्नु पर्यो होइन। यो कहाँ पर्यो त भन्दाखेरि अब सेयर क्यापिटल परेन, सेयर प्रिमियम परेन, फरेन एक्सचेन्ज भन्ने माथि छ नि एउटा टपिक, यो टपिकभित्र पर्यो। टोटल लस भनेपछि माइनसमा लेख्नुपर्छ, गेन भयो भने प्लसमा लेख्नुपर्छ। यहाँनिर -20 लेखेको छ, त्यति मात्रै हो। अनि यसमा टोटल गरिने -20 होइन। अनि अर्को दिएको छ रिभ्यालुएसन गेन भनेको छ। अब कुनै पनि सम्पत्ति हामीले भ्यालुएसन गर्छौँ, भ्यालुएसन गरेर रिभ्यालुएसन गर्दाखेरि चाहिँ हाम्रो गेन भयो अरे लेख्ने। अब यहाँनिर रिभ्यालुएसन गेन भनेर यहाँ लेखेको छ होइन, रिभ्यालुएसन गेन भनेर लेख्ने। अब यो रिभ्यालुएसन गेन कहाँ पर्छ त भन्दाखेरि रिभ्यालुएसन भन्ने यहाँनिर टपिक छ नि, यो रिभ्यालुएसनमा लेखिदिने है, प्लसमा लेख्ने 80 रुपिस होइन। अनि हाम्रो टोटल भयो 80 रुपिस। त्यस्तै गरी दिएको छ अर्को gain from cash flow hedge भनेको छ है। Gain from cash flow hedge भनेको होइन, अब फ्युचरमा ट्रान्जेक्सन गर्नु पर्यो भने आजै फिक्स गरिन्छ, फिक्स गर्दाखेरि त्यस्तो नाफाहरू भयो भने त्यसलाई भन्छ gain from cash flow hedge भन्छ त्यसलाई होइन। यो भनेको रिभ्यालुएसनमै हामीले लेख्छौँ। कुन टपिकमा लेख्ने त भन्दाखेरि रिभ्यालुएसनमै पर्छ यो पनि है। रिभ्यालुएसन गेन छ भनेपछि प्लसमा लेख्ने होइन। अनि यसमा टोटल हुन्छ हाम्रो 20 रुपिस भयो है। र अर्को छ लास्टमा रहेको छ issue of share to employee भनेको छ होइन। इम्प्लोइहरूलाई पनि सेयर दिएको रहेछ। त्यसो भए issue of share to employee, issue of share to employee भनेर दिएको छ नि यहाँनिर होइन। अब सेयर कसलाई इस्यु गरेको, इम्प्लोइलाई इस्यु गरेको भने सेयर क्यापिटलको टपिकमा गऱ्यो भने सेयर क्यापिटलमा 30 रुपिस लेख्ने है, यति लेख्ने, यो कोलममा लेख्ने होइन, यसरी गर्ने हो टोटल है त। यहाँ जे जे दिएको छ त्यति मात्रै यहाँनिर लेख्ने होइन, तलमाथि जति लेखे पनि हुन्छ, यो फरक पर्दैन है। जे एडिसनल इन्फर्मेसनमा दिएको छ त्यो लेख्ने, अनि कुन टपिकमा पर्यो त त्यो टपिक छुट्याउने, बस त्यति मात्रै हो है। र लास्टमा हामीले के गर्छौँ? टोटल गर्छौँ। टोटल गर्दाखेरि अब हाम्रो सेयर क्यापिटल कति त भन्दाखेरि सेयर क्यापिटल हाम्रो जम्मा कति छ भन्दाखेरि यो दुइटा चाहिँ एड गरेर 650मा चाहिँ यहाँदेखि एड गर्ने क्या, यो कोलम छ र यहाँ एड गर्ने, जस्तो is equal to हो होइन। मैले चाहिँ यसरी गरेँ है, फर्मुला लगाएर सम यहाँदेखि एड गर्ने, यहाँसम्म एड गर्ने, लास्टसम्म एड गर्ने, कति हुन्छ भन्दाखेरि 830 भयो। अहिले हाम्रो सेयर क्यापिटल जम्मा 830 हो है। ओपनिङ थियो हाम्रो 650 होइन, सबै एड गर्दाखेरि भयो 830 भयो है। सबै एड गर्ने, एड गर्दाखेरि सबै माथिदेखि कोलम एड गर्ने होइन, यहाँ हुन्छ है। सबै एड गरेको जस्तो सेयर क्यापिटल हाम्रो यतिर चाहिँ 830 रहेछ होइन आजको दिनमा। अनि त्यस पछाडि सेयर प्रिमियम भनेको हाम्रो ओपनिङ थियो 350, प्रिमियम अहिले थप गर्ने 50 र जम्मा 400 भनेको share premium. Share capital reserve 200, treasury share reserve अहिले छैन हामीसँग। फरेन एक्सचेन्ज के भयो त भन्दाखेरि हाम्रो 130 छ होइन। अनि रिभ्यालुएसन रिजर्भ भनेको 150, अदर रिजर्भ भनेको 25, रिटेन अर्निङ भनेको जम्मा हाम्रो 1650 होइन। पहिले थियो हाम्रो 150 थियो, अहिले 1500 भएर जम्मा 1650 भयो। अनि अर्को छ हाम्रो नन कन्ट्रोल इन्ट्रेस्टको जम्मा 550 है। यति भएको छ यो टोटल गर्ने। अब यो छ नि, यो रेडमा दिएको सबै यताको कोलम यो कोलम एड गर्दाखेरि र यो यहाँदेखि यहाँसम्म कोलम एड गर्दाखेरि दुइटै बराबरी हुनुपर्ने हुन्छ है। अब सबै एड गरौँ न, यता जति गरे पनि हुन्छ, 830, 400, 200 होइन, यी सबै रो एड गरेर यहाँ लेखे पनि हुन्छ, अथवा यहाँदेखि 1625देखि सबै एड गर्दाखेरि यहाँ राखे पनि हुन्छ, जति पनि एड गर्न सकिन्छ है, तर बराबरी नै आउनुपर्छ। Is equal to sum सबै एड गरौँ। हाम्रो कति भयो भन्दाखेरि 3935 चाहिँ अहिले टोटल हाम्रो उसको सेयर क्यापिटल रहेछ। टोटल सेयरको भ्यालु भनेको 3935 होइन। Equity fund, total equity fund भनेको हाम्रो 3935 रहेछ। यसरी हामीले देखाउनु पर्ने हुन्छ है त। यसलाई भन्छ स्टेटमेन्ट चेन्ज इन इक्विटी, अहिलेको अवस्था हो है। पहिले चाहिँ हाम्रो कति थियो भन्दाखेरि 1625 रुपियाँ थियो होइन अघिल्लो वर्ष। अहिले आइपुग्दाखेरि कति भयो भन्दाखेरि 3935 रुपियाँ भयो है। यसरी हामीले देखाउनु पर्यो होइन। यसलाई भन्छ स्टेटमेन्ट चेन्ज इन इक्विटी भन्छ